घरमा चाहिँ अब फोहोर मैला हुने भयो, त्यस्तै अछुतोहरूले छुने भयो भनेर यो पुङसाङबाङ चाहिँ भेला गरेर यहाँ राखिएको, यहीँ पुज्ने गरिन्छ।
बोल्दा बोल्दै बोली रोकिने गरी जाडो छ होइन। चाहिँ ज्योतिनन्द गुरु तपस्या बस्ने ठाउँ, हाम्रो उपमेयरज्यू पनि जाँदै हुनुहुन्छ।
माथिल्लो खोप्रामा
अनि
उता पानी बग्यो भने 6 नम्बर हो, यता 2
ए
2 नम्बर
नम्बर।
ल साथीहरू, यस्तो दामी ठाउँमा आइपुगिसकेका छौँ आज हामी। यी हलिँदैछ, कान्छी अम्लीले पनि हलाउँछु। यी ए कान्छी अम्लीले झन् बबाल हुने रहेछ।
भएको छ अरे होइन।
ल यस्तो
फाला चेप्पा भन्नुको कारण चाहिँ नि फालले यो ढुङ्गा काटेको हेर्नु है, सात चिरा सातचोटि शक्तिले काटेको यो
हजुर फालले।
बिजुवानी हो माङमा भनेको।
त्यही
बिजुवानीको नाम चाहिँ चापेती भन्ने थियो।
चापेटी भन्ने के हुनुहुन्थ्यो अरे।
चापेती फ्याक लिम्बुनी हो क्या, लिम्बुनी।
अनि त्यही
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। आज चाहिँ एकदम बिहान बिहानैको मौसममा म चाहिँ अहिले हिले डाँडा आइपुगेको छु। टक्क यस्तो छ साथीहरू बिहानको मौसम। आज चाहिँ हामी काम विशेषले भन्दा नि अब यहाँ हाम्रो दाइले चाहिँ म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ। सो त्यही भएर चाहिँ यहाँ लोकेसन हेर्नको लागि भनेर चाहिँ हामी यहाँ आएका छौँ। हाम्रो दाइ उता हुनुहुन्छ अनि हाम्रो माङसेबुङ गाउँपालिकाका उपाध्यक्ष पनि हुनुहुन्छ उता, हाम्रो भूपेन दाइ र उपाध्यक्ष चाहिँ उता हुनुहुन्छ। यस्तो दामी सिन छ है। पक्कै पनि तपाईँहरू धेरैजना आउनुभएको छ होला यो ठाउँमा। यस्तो दामी हुन्छ होइन। अनि अहिले त टक्क झन् पिकनिक होइन खानेको सिजन छ अनि बब्बाल भइरहेछ। पक्कै पनि धेरैजना आउनुभयो होला। म पनि निकै धेरैचोटि आइसकेको छु। अब चाहिँ हामी परतिर जाँदैछौँ। के भन्ने र, बोल्दा बोल्दै बोली रोकिने गरी जाडो छ होइन। अनि अब यहाँ चाहिँ पिकनिक स्पोट, तर यहाँ चाहिँ अलिकति फोहोर व्यवस्थापनको चाहिँ अलिकति राम्रो चाहिँ व्यवस्थापन चाहिँ नभएको रहेछ। किनकि यहाँका बोतलहरू र त्यो प्लास्टिकहरू होइन जताततै फाल्नु भएको छ क्या। त्यो कुराहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि साथीहरू हुनुहुन्छ नि यो ठाउँमा घुम्न आउँदै हुनुहुन्छ, रमाइलो गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि नि टक्क तपाईँले खाइसकेपछि चाहिँ जस्तै बियरको बोतलहरू, यो पेप्सीको बोतलहरू, प्लास्टिक हुन्छ नि, यहाँका स्थानीयले बनाइदिएको छ त खाल्डाहरू बनाइदिनु भएको छ, त्यो खाल्डोमा व्यवस्थितसँग राखिदिनुहोस् होइन, अत्यन्तै राम्रो देखिन्छ। अरू घुम्न आउने साथीहरूलाई पनि त राम्रो सन्देश जान्छ नि त होइन। तर तपाईँहरूले खाएर जताततै फाल्नुभयो भने ए यहाँ त यस्तो ठाउँ रहेछ के जानु भन्ने पनि हुन्छ नि त। सबैजनाको त अब एउटै उयो हुँदैन होइन। त्यही भएर मैले तपाईँहरूलाई यो कुराहरूलाई जानकारी गराएँ होइन। अब मैले तपाईँहरूलाई यसो हल्का जानकारी मात्र दिएको, अन्यथा नसम्झिनु होला। र यता चाहिँ झुलुङ्गे पुल छ, अब झुलुङ्गे पुल भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ। अनि माथि चाहिँ ऊ माथि चाहिँ टावर छ अनि पिकनिक स्पोट चाहिँ उफमा पर पर रहेछ। ठ्याक्कै त्यहाँ चाहिँ चुलाहरू चाहिँ बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ विशेष गरी बारी चाहिँ ट्याक्कै अर्गेलीको बोट, झ्याप्प झ्याप्पसँग चाहिँ अर्गेलीको बोट छ। अर्गेलीको चाहिँ के हो, बोटको चाहिँ के हुन्छ भने जुन अर्गेली त्यसको चाहिँ काँचो कागज बन्छ है। यहाँ चाहिँ यस्तो छ कुम्भकर्ण हिमाल होइन त्यो,
कुम्भकर्ण कञ्चनजङ्घा।
यस्तो दामी देखिएको छ। आमामामा, कुम्भकर्ण हिमाल दाजु, कञ्चनजङ्घा हिमाल टक्क यस्तो दामी छ नि। अनि यहाँ तलतिर चाहिँ दुईवटा पोखरी छ है दाइ फेरि। ल साथीहरू है, यहाँ तल चाहिँ दुईवटा पोखरी यहाँ तल छ अनि अर्को दुईवटा पोखरी चाहिँ यहाँ छ। अलिकति मजाले देखिएन म अलिक पर। यो चाहिँ अर्गेलीको बोट, ट्याक्कै अर्गेलीको बोट पनि ट्याक्कै यस्तो छ होइन, यस्तो दामी छ। अनि चराचुरुङ्गीहरू पनि यस्तो दामीहरू यहाँ आवाजहरू निकालिरहनु भएको छ। ल साथीहरू, अब चाहिँ हामी यो हिले डाँडाबाट चाहिँ निस्किएको। अनि दाइले लोकेसन पनि हेरिसक्नुभयो। अनि उपमेयर ज्यू र हाम्रो दाइ चाहिँ गइसक्नुभयो। अब हामी दुईजना बाँकी छौँ, अब हामी पनि जान आँटेको। अब अघि हिले डाँडामा थियौँ अनि अहिले चाहिँ फेरि हामी ट्याक्कै माङमालुङ आइपुगिसकेका छौँ। हाम्रो दुईजना दाइहरू त आइपुग्नु भएन त। ल आज चाहिँ यस्तो संजोग मिलेको छ, हाम्रो माङसेबुङ गाउँपालिकाका उपप्रमुख पनि आउनु भएको छ, साथै हाम्रो स्थानीय दाइ पनि हुनुहुन्छ अनि हाम्रो होटल व्यवसायी हुनुहुँदो रहेछ।
स्थानीय होटल व्यवसायी सन्त मुकारुङ।
ट्याक्क आज चाहिँ म उहाँहरूको साथमा चाहिँ यो माङमालुङमा चाहिँ आइपुगेको छु र हाम्रो भूपेन दाइ र अर्को दाइ चाहिँ आइपुग्नु भएको छैन। हामी चाहिँ अहिले माङमालुङ आइपुगिसकेका छौँ र अघि पनि मैले भिडियो बनाउने क्रममा चाहिँ अलिकति मेरो गोप्रोमा समस्या देखाइरहेको छ होइन, अनि आफै फोन गोप्रो अफ भयो। अनि अहिले चाहिँ दाइहरू पनि आइसक्नुभयो र हामी सब जम्मा चाहिँ कति 5 जनाको टोली भएर चाहिँ माथि घुम्न जाँदैछौँ।
ट्याक्कै कुन पुस्ताको होइन भनेपछि क्लियर कति पुस्ताको भनेर त्यो
हेलो, यहाँको त यो ढुङ्गा पनि सानो राम्रो ढुङ्गा छैन।
प्रोग्राम चाहिँ यहीँ हुने हो?
माथि चाहिँ मान्छे छल्दैन क्या,
ए
त्यो तल अनि माथि सबै दर्शक माथि बस्ने होइन।
हजुर,
यो दानाको स्टेज बनायो,
दामी रहेछ नि त।
यो कुर्सी पनि नचाहिने,
कसैलाई नछेकिने पनि रहेछ।
कसरी कसरी छल्दैन पनि, बस्नलाई अब धुलो पनि छैन, च्याप च्याप यसैमा बस्ने।
कसैलाई नछेकिने पनि स्टेपमा स्टेप गर्दा मान्छेलाई आफैमा यो नेचुरल छ कि मान्छे नथलिने के
ए दामी स्टेज यहाँ।
भलिबल ग्राउन्ड बनाउन
बाहिर पनि चाहिँदैन नि।
त्यो मन्दिर चाहिँ अस्ति म आउँदा त थिएन है, अहिले यो चाहिँ बनेछ फेरि नयाँ, दामी हुन्छ नि
ए मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा स्वरूप पोल्छ है।
यहाँ। मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा है। ढुङ्गा नि ठुलै रहेछ नि त हो। यो ठाउँलाई चाहिँ के भन्छ? यो देवी थानै हो नि होइन?
उहाँ चाहिँ हेरेर जाउँ न, यहाँ चाहिँ म्याक्सिमम् नेचुरल कुराहरू छ कि।
यहाँ त सबै देवी थान सबै।
हो ल, त्यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ।
यहाँनिर नाकको नक्सा आफै खोपिएको छ
बाम
ढुङ्गामा,
के को नक्सा भन्नुभयो? हजुर, ए ठ्याक्कै।
गुफा माथि पुच्छर घुमेर आएर तल उसको मुख, यो मुख हो होइन, माथिबाट यस्तो झरेर
अँ
आफै खोपिएको हो।
यो आफै खोपेको, यो नेचुरल हो। यो धेरै जस्तो नेचुरलै कुराहरू छ, हामी मान्छेले बनाएर संरक्षण मात्रै गरेको हो।
अँ
ए यो चाहिँ नाकको चित्र।
मुनि मुख हो।
ठिक छ। यो ढुङ्गा नि दामी रहेछ नि त।
यहाँनिर मुजुरको नक्सा छ यहाँनिर, तर अलिक मैला भएर राम्ररी देखिँदैन होला।
कहाँनिर? ए यहाँ सिँढी नै सिँढी छ।
चाहिँ यो हाम्रो ज्योतिनन्द गुरुले गुफा बस्नुभएको ठाउँ।
ए
पहिला चाहिँ यसरी थिएन, पछि चाहिँ सिँढी लगाएको त्यहाँ।
हजुर, अँ
अब उहाँ खस्नु भएपछि चाहिँ होइन, उहाँ तपस्या गर्दा चाहिँ सिँढी बेगर जानुहुन्थ्यो, सिँढी बेगर झर्नुहुन्थ्यो अरे।
हजुर हजुर
तर अहिले चाहिँ अब भक्तजन उहाँ खसेपछि होइन, अहिले चाहिँ यसो
हजुर,
ज्योतिनन्द
सिँढी लगाइदिएको छ भक्तजनले यसो हेर्नको लागि।
ल ठिक छ। साथीहरू, यो चाहिँ ज्योतिनन्द गुरु
तपस्या बस्नु भएको
माथिल्लो खोप्रामा
तपस्या बस्ने ठाउँ। हाम्रो उपमेयरज्यू पनि जाँदै हुनुहुन्छ अनि म पनि जान्छु त्यहाँ माथि चाहिँ।
म चाहिँ यहाँ चढेको थिइनँ, म चढेको थिइनँ कि
हजुर, ए हो, ल
त्यहाँ अलिकति कङ्क्रिट हालिदिएछ कि त्यो चाहिँ
ल ठिक छ। हाम्रो उपमेयरज्यू चाहिँ गइसक्नु भएको छ, म पनि जान्छु।
म नि यहाँ चढ्छु,
अरू के हो त?
ठाउँ रहेछ हेर्छु।
ओइट, यहाँ चाहिँ यस्तो रहेछ है।
कहाँबाट चढेर चाहिँ यहाँ तपस्या बस्नु भएछ हौ।
ज्योतिनन्द गुरु चाहिँ यहाँ तपस्या बस्नु भएको थियो यहाँ।
ल साथीहरू, यस्तो छ, हाम्रो ज्योतिनन्द गुरु चाहिँ पहिले तपस्या गर्नुभएको गुफा चाहिँ यो रहेछ। पहिले चाहिँ यो सिँढी थिएन रहेछ, अनि पछाडि चाहिँ उहाँहरूले सिँढी लाउनु भएको रहेछ। अहिले यहाँ पुजारी बस्ने ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ र अहिले त हिँड्दा हिँड्दा गर्मी पो भयो त।
अघि जाडो हुँदै थियो होइन,
अघि जाडो भइरहेको थियो।
हिँडेपछि जिउ तातिहाल्छ नि।
हिँड्नै पर्ने आफ्नो। ल यस्तो छ है साथीहरू, यो भवन चाहिँ यहाँ पूजाआजा हुँदाखेरि भक्तजनहरू चाहिँ बस्ने ठाउँ चाहिँ यो हो। यहाँ पनि मन्दिर रहेछ है। म त्यो यहाँदेखि उता मात्रै घुमेको छु कि। जङ्गल त है कस्तो बबाल छ यार।
माङसेबुङ पर्छ त्यो त।
माङमालुङ ठाउँमा चाहिँ छौँ।
2 र 6 को सिमाना,
माङसेबुङ कति माङमालुङ हो नि त यो ठाउँ त होइन।
माङसेबुङ 2 र 6 को सिमाना।
मान्छे पनि 2 र 3 6 को सिमाना।
यो चाहिँ ठ्याक्कै सिमानाको ठाउँमा।
अहिले चाहिँ हामी ट्याक्कै सिमाना, अघि तपाईँले भनेर कहाँनिर पानी बग्ने के भन्ने हुन्छ नि त्यो सिमाना।
यो पानी ढल, उता पानी बग्यो भने 6 नम्बर हो,
ए
यता 2 नम्बर
यता 2 नम्बर।
ल साथीहरू, यस्तो दामी ठाउँमा आइपुगिसकेका छौँ आज हामी।
रुखलाई अलिक अहिले त नेचुरल मान्छेले खोज्ने नि त ज्यादा।
दामी रहेछ है। हाम्रो स्पेसल हाम्रो भुपेन दाईले चाहिँ यस्तो चिजहरू होइन, आइट कस्तो दामी रहेछ नि त,
बाइक सामानको चाहिँ ट्र्याक बनाउने कि भन्ने पनि हाम्रो छ ल। र यहाँनिर
ढुवानी गर्नु चाहिँ गाह्रो हुन्छ नि
ढुवानी गर्न गाह्रो।
यस्तो दामी छ ठाउँ।
त। यतै नभए पनि कम्तीमा उताबाट घुमाएर अर्को डाँडा यता तलतिर होइन, त्यसो गरौँ।
अलि मन्दिरको
के छ भुपेन दाई, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
यो ठाउँ एकदमै मलाई गजब लाग्यो। वास्तवमा माङसेबुङ भनेकै अब माङहरूको बस्ने ठाउँ माङसेबुङ। पक्कै पनि माङसेबुङ भनेको चाहिँ हाम्रो अलिकति तलतिर माङहिम छ, लारुम्बा होइन, त्यसलाई मात्रै होइन, यो माङसेबुङको जुनसुकै तपाईँको धेरैवटा वडा छ होइन, यो कति दुई तिनवटा कतिवटा गाविस मर्ज गरेको होइन त माङसेबुङ, तिनवटा बाँझो तिनवटा।
माङमालुङ यो बाँझो इधाङ र गजरमुखी
त्यसले गर्दाखेरि पनि यो एकदमै गजरमुखीमा गजरमुखीको धाम छ भनेपछि यो माङसेबुङ भनेको चाहिँ यो माङहरूको बास बस्ने ठाउँ थलो र बोट भन्छ होइन। पक्कै पनि अब एक खालको यहाँ आउँदा छुट्टै भाइब्स हुँदो रहेछ।
मजा टक्क माथि रोकेर झ्याप्प छ अनि तल यस्तो मजा छ।
आज हामी बिहान उठेर केही पनि नखाइकन एकदमै भेज भएर आएको फाइदा यही हो जस्तो लाग्छ मलाई।
ल ज्योतिनन्द गुरुको शालिग भएको ठाउँमा आइपुगिसकेका छौँ।
उहाँले नै यो यहाँ देवी देवता छ हाम्रो होइन, पिता पुर्खाले नचिनेको हो, हामीले चिनेको छौँ होइन।
भनेर चाहिँ
ल
अब अहिलेसम्मको इतिहास हेर्ने भने चाहिँ
एक्लै भइसक्यो। सानै 28 वर्षको उमेरमा बित्नु भएको रहेछ।
हजुर,
फाल्गुनन्द उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँ यहीँ जन्मिनु भएको, उहाँको पनि फेरि यहीँ हो नि त
जन्मिनु भयो
होइन,
सुप्तीनमा हाम्रै अब घरमुनि।
वरपर भनौँ न, फाल्गुनन्द पर
अनि उहाँ पछाडि उहाँ खसे पछाडि उहाँ आउनुभएको यतिको शक्तिशाली गुरु चाहिँ, त्यति चाहिँ बुझ्यो।
ए ए
हामीले चाहिँ अब दुईजनालाई भेटिएन होइन।
ल
यहाँ माथि चाहिँ के छ?
यस्तो यो पाथिभरा भन्ने सेम पाथी भरेको जस्तो छ यो डाँडा चाहिँ, नामकरण पाथिभरा दिएको छ
ल ठिक छ
नजाउँदै त
हो।
हो। ल हामी त लागिहाल्यो हामी।
ल ल हामी लाग्यो यताबाट अब तुरन्त
ल तपाईँहरू उतादेखि हुनुहोस्।
सागोला डाँडा साँडा देउतातिर खास नजाने मान्छेहरू।
ल ठिक छ, हामी चाहिँ यता
सफा पारेर जानुपर्छ।
मन सफा पारे हुन्छ।
पाथिभरा मन्दिरतर्फ जाँदैछौँ। यो चाहिँ फेरि तपाईँहरू मातृ ताप्लेजुङ सम्झिनुहुन्छ होला, यो चाहिँ माङमालुङको पाथिभरामा चाहिँ।
यो पाथिभरा। अब यो तपाईँले यो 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 जमिनलाई नै हेर्नु न, नाम पाथिभरा दियो नि, पाथी जस्तै छ नि त वरिपरि हेर्नु चुलिएको।
हजुर हजुर, ल ठिक छ। आज चाहिँ यहाँ हामीलाई दाइलाई गाइड गरिरहनु भएको छ। दाइको शुभ नाम भनिदिनुहोस् न।
मेरो सन्त मुकारो
सन्त मुखर, उहाँ यहाँको स्थानीय हुनुहुन्छ, होटल व्यवसायी पनि हुनुहुन्छ उहाँ।
हजुर, यहीँको स्थान हजुर हजुर।
आज चाहिँ उहाँले मलाई एकदम मजाले गाइड गर्दै हुनुहुन्छ। साथमा आज हाम्रो साथमा चाहिँ उपमेयरज्यू पनि हुनुहुन्छ, उपमेयरज्यू चाहिँ पारी हुनुहुन्छ। सो अब हामी आज तपाईँहरूलाई यो माङमालुङको बारे धेरै कुराहरूको हामी जानकारी दिनेछौँ।
हेर्नु त
अहिले हामी चाहिँ अब बाघको शिला भएको ठाउँमा चाहिँ, ए सिंह शिलामा चाहिँ हामी जाँदैछौँ।
सिंहशिला हेर्नुहोस् उसको सेप होइन,
लु यहाँ फोटो खिचौँ एउटा, यहाँ खिचौँ त फोटो।
यस्तो दामी छ।
आउनु त
अनि
यो चाहिँ नेचुरल ह्यान्डमेड होइन है,
यता आउनु न, फोटो खिचौँ।
नेचुरल हो रहेछ है।
हेर्दाखेरि टक्क टाउको पुच्छर बसेको होइन।
यस्तो दामी फोटो आउँछ कि यहाँ मैले पहिला खिचेको छु कि।
अब हेर्नु ढाड पनि ऊ सिंहको जस्तो छ नि त।
आउनु त यता
अनि
हो
सन्त, यहाँबाट फोटो खिचौँ एउटा।
हजुर ल उहाँहरूको भिडियो अलिकति म कम्प्लिट गराइहाल्छु, तपाईँ आउनुहोस्।
ल हुन्छ, अब हामी फोटो खिच्न। ए ल हुन्छ हुन्छ ल
अनि यहीँ पारोङ सुम्निमाले हिजो भात खाए पकाइ खाएको चुला अरे, 3 चुला, यो बनाएको होइन है, नेचुरल है।
हजुर। चुलो तिन चुला सुम्निमा र पारवाङले ठाउँ।
खाना पकाइ खाएको
यो बनाएको चिज होइन,
यहाँ छ है जोडी चुला,
सुम्निमा र पारोङले खाना पकाइ खाएको
ल अर्को
यहाँ नेचुरल है, यो
यो पहिला यस्तै
यो पनि चुलै हो होइन?
बनाएको होइन है। तिनटै चुलै त हो,
यो यो त्यो ल ठिक
सुम्निमा र पारो
सेम छ, त्योभन्दा अझै यहाँको ठुलो छ, राम्रो छ।
बाबा ल ठिक छ।
यसरी यो बुझ्नु पऱ्यो, अब आएर मात्रै भएन यिनीहरूको
हजुर, धेरैजना साथीभाइहरू चाहिँ यहाँ घुम्न आउनुहुन्छ, तर यो के हो भनेर थाहा हुँदैन नि त होइन।
के हो भन्ने यथार्थ छैन नि त थाहा।
आज चाहिँ हामीलाई सम्पूर्ण कुराहरूको जानकारी आदरणीय दाइले गर्दै हुनुहुन्छ।
राईहरूको चाहिँ पुङसाङमाङ भन्ने हुन्छ।
हजुर
त्यो चाहिँ अब घरमा जुठो भयो फोहोर भयो भनेर ज्योतिनन्द गुरुले चाहिँ यो राईहरूको पुङसाङमाङ चाहिँ सबै भेला गरेर यहाँ राख्नुभयो। अनि यहाँ पुज्ने गरिन्छ क्या पुङसाङमाङ चाहिँ।
ल
घरमा चाहिँ अब फोहोर मैला हुने भयो, त्यस्तै अछुतोहरूले छुने भयो भनेर यो पुङसाङमाङ चाहिँ भेला गरेर यहाँ राखिएको, यहीँ पुज्ने गरिन्छ।
ल दामी। पहिले पहिले आइयो, ए यो त के रहेछ भन्यो, यस्तो रहेछ भन्यो, हिँड्यो। तर आज सबै कुरा जानकारी भइरहेको छ।
ठुलो घन्टी बजाउने नि यहाँ छ है।
घन्टी। ल हाम्रो उपमेयरज्यू हुनुहुन्छ। र
माङमालुङको
यसलाई चाहिँ के भन्छ फेरि? यो त उयो के पोल्ने पो भन्छ यसलाई?
चरु
अँ चरु पोल्ने ठाउँ। अनि
यो चाहिँ खै के भन्छ, यो त्यति मलाई आएन,
मन्दिरको सबैभन्दा धेरै पूजा गर्ने ठाउँ यहाँ, धेरै पूजा
ए
के भन्छ
गर्ने ठाउँ।
यहाँ
यसलाई, खै के भन्छ, यो तल छ नि 1 2 3 4 5 6 7 तल छ क्या,
माङमालुङ मन्दिरहरूमध्ये
7 तला होला।
7 तले देखिएछ यो।
विशेष पूजा स्थल चाहिँ यो रहेछ।
उहाँहरूलाई पनि थाहा छ। यो चाहिँ यहीँ ज्योतिनन्दको उहाँको शालिग हो। यो
ए
ज्योतिनन्दको समाधि स्थल चाहिँ यो हो क्या, प्युर चाहिँ
शालिग भन्दा नि समाधि स्थल चाहिँ प्युर चाहिँ यो हो।
यहाँ चाहिँ उहाँ गाड्नु भएको।
तल चाहिँ कपी हो।
ए
उहाँ हिमाल फर्काएर राख्नु भने यहाँ सबै हिमाल प्रायः देखिन्छ, नेपालको हिमालहरू जति
ए
हिमालतिर फर्काएर
होइन, यहाँ राख्नु भएको उहाँलाई
जस उहाँको इच्छा थियो हिमालतिर
फर्केर
कुम्भकर्ण कञ्चनजङ्घातिर फर्केर
बस्ने।
बस्ने।
बस्ने इच्छा थियो, यसरी नै ठाडै राख्नु भएको छ अरे होइन।
ल यस्तो छ साथीहरू।
ज्योतिनन्द गुरुको समाधि स्थल।
अब हामी लाग्यौँ ढुङ्गा हल्लाउनै पर्ने छ एक औँलाले।
अब यता तल तल हामीले चाहिँ एक फन्का आइसक्ने बेला भयौँ। एउटै औँलाले साथी हो। यी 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 हलिँदैछ। कान्छी औँलीले पनि हलाउँछु यी। ए कान्छी औँलीले झन् बबाल हुने रहेछ यी। ल साथीहरू है, यो चाहिँ इलामको माङसेबुङ गाउँपालिका अन्तर्गत यो माङमालुङ हो होइन। यहाँ चाहिँ कान्छी औँलाले चाहिँ मजाले यत्रो यो जुन ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ मजाले हलिन्छ है।
कम्तीमा यो 1500 केजीको ढुङ्गा होला, कान्छी औँलाले हल्लाएको देख्नु भएको।
अहिले भर्खरै चाहिँ हामी उता त्यो कान्छी औँलाले ढुङ्गा हल्लाएर चाहिँ हामी यता आइसक्यो। अब यहाँनिर चाहिँ ओढार छ क्या साथीहरू, गुफा। अनि अब चाहिँ गुफामा चाहिँ हामी आइपुगेका छौँ। उयो होइन गुफा त? अँ ल साथीहरू, उ यहाँ हो गुफा चाहिँ, उतादेखि छिर्नुपर्ने।
90 सालको भूकम्पले चेपाएको रुख दुईपट्टि जरा उम्रेको रुख पनि खिचिराख्नु होला।
ल यो हो।
परबाट चेपेर यता गाडेर फेरि यता पनि जरा दुईपट्टि जरा।
ल साथीहरू, यो चाहिँ 90 सालको भूकम्पले चाहिँ च्यातिएको जरा अरे। यी यस्तो छ, यस्तो दामी दामी रुखहरू छ यहाँनिर, यस्तो छ। अनि अब हामी चाहिँ यता जाँदैछौँ।
यताबाट आउनु डायमन्ड शिला,
ल
ल यो डायमन्ड शिला,
के शिला भन्नुभयो?
डायमन्ड शिला आएर हेर्नुहोस् त, डायमन्ड जस्तो देखिन्छ नि। यताबाट यो साँडेलाई नखिच्नु कि, यताबाट खिच्नु त यो यसलाई मात्रै नेचुरललाई मात्रै खिच्नु त।
अब गुफा चाहिँ यहाँ को छिर्ने?
यो डायमन्ड शिलादेखि
भूपेन्द्र छिर्नु सक्दैन,
डायमन्ड शिला साथीहरू, यो चाहिँ
हेर्दा त्यस्तै छ नि डायमन्ड शिला।
बबाल छ।
डायमन्ड शिला
ल अब भूपेन्द्र दाई छिर्न
नजाउँ त अब के छिर्ने?
ए यो चाहिँ नेचुरल है।
सक्नुहुन्न, नेचुरल।
यहाँ चाहिँ आएर सिन्दुर पोते पनि गर्छ। यो बेहुला बेहुली लोकन्दी, यता लोकन्दा।
हजुर के भन्नुभयो यो?
यो सिन्दुर पोते गर्ने ठाउँ यो बेहुला बेहुली,
ए लोकन्डी त्यो अनि ए यो चाहिँ बेहुला चाहिँ अलिक सानो रहेछ है,
उता बेहुली बेहुला लोकन्दा होइन नि, लोकन्दा
लोकन्दा
लोकन्दा। ए ए यो
बिचको बेहुला हो नि त। बेहुली अलि ठुलो छ, लोकन्दी अलि सानो छ, लोकन्दा अलि सानो छ नि त, साइज मिलेकै छ नि त।
ए ए ल मिलाएछ दामी।
के ढुङ्गा अरे यो?
बेहुला बेहुली।
बेहुला बेहुली ढुङ्गा।
ल अब चाहिँ हामी गुफा छिर्दैछौँ। गुफा चाहिँ ओ यस्तो छ है साथी हो।
गुफा छिर्दैछौँ ल।
ल
हाम्रो युट्युबर साथी अगाडि अगाडि छिर्दै हुनुहुन्छ।
ल साथीहरू, ओहो
मलाई त खासै अनुभव छैन, लाइट चाहिने जस्तो छ।
लाइट बाल्नुपर्छ यार, लाइट हामीसँग मोबाइल छ होइन।
मेरो त
ल साथीहरू,
मोबाइलको लाइट बल्दैछ।
यता छ। यो चाहिँ हामी गुफाभित्र छौँ है यतिखेर। यो गुफा हो, यहाँ तलदेखि होइन, यहाँ माथि छ।
तल निस्किन्छ कि फेरि फर्किने?
एकैछिन यहाँ तपाईँले मलाई खिचिदिनु होला है। म आउँदैछु है गुफा,
हो कहाँबाट हो?
हो बिच बाटोमा भेट हुन्छ है।
आउँदैछु दाइ,
खोइ ए
म यहाँ आउँदैछु दाइ। अब तपाईँ चाहिँ नआउनु भएको राम्रो भयो।
सानो छ
ओहो मेरो त दुइटै हातमा क्यामेरा भयो त हौ, अनि म त
अँ सानो रहेछ आउनुहोस् हजुर, मेरो क्यामेरा यता ल्याउनुहोस् त।
ल त निस्कि यहाँ। ओइ निस्कि,
हजुर म निस्किँदैछु दाइ।
यहाँ त पक्रिनु पर्ने पो रहेछ त।
ल मेरो साथी तल हुनुहुन्छ। ल हामी चाहिँ
यो निस्क्यो है केटा।
होइन हौ निस्किन सक्छु क्या म त छिर्छु।
बसाइदिनु न, बसाइ यो।
वान सट।
आहा
यस्तो रहेछ।
ल हामी चाहिँ टक्क गुफादेखि यता निस्कियो साथीहरू।
मुनिबाट छिरेको माथि निस्किँदै गरेको।
ल जाउँ अब यति हाम्रो
ल
अरू कोही चाहिँ नछिर्नु होला यहाँ, ठुलो
आज।
ल मेरो साथी चाहिँ यता हुनुहुन्छ, ल आउनुहोस्।
ठुलो भुँडी हुनेहरू चाहिँ विशेष गरेर
ल हामी चाहिँ पल्लो डाँडादेखि पल्लो डाँडामा यसरी निस्किन, म चाहिँ निस्किसकेँ, हाम्रो साथी पनि निस्किनु भयो।
निस्किए है।
ल
म पनि ब्याच निस्केँ।
ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ। यहाँ चाहिँ एउटै रुख रहेछ होइन,
यहाँबाट चाहिँ यो भूकम्पले लडाएपछि उता लड्यो, लड्दै उता जरा गाड्दै
90 सालको भूकम्पले लड्यो, लडेपछि उठ्यो क्या।
यो एउटा मेन जराबाट यो भयो,
गयो क्या फेरि।
एउटै
अर्को यो, अनि अर्को उपर। ए 1990 सालको भूकम्पले लडाएर चाहिँ यो यस्तो भएको।
1990 सालमा चाहिँ भूकम्पले
अनि अब चाहिँ हामी यता जाँदैछ।
यहाँनिर तपाईँहरूले गहन अध्ययन गर्नुहुन्छ भने यसलाई बुढा निकल्टा भन्छ।
हजुर, यसलाई
काठमाडौँमा बुढा निलकण्ठ जानुभएको छ नि, त्यस्तै हो।
अँ
यो बिचको त्यो मूर्ति भयो, वरिपरि त्यो उसको सेपहरू भयो, यो बुढा नीलकण्ठ भन्छ।
अँ
यो चाहिँ नेचर, यो ठुलो ढुङ्गा, यसलाई चाहिँ त्यो भन्छ होइन।
त्यो पल्लो, अँ ल ठिक छ। अब हामी यता चाहिँ
अब यता अब रमिता, अब त मन्दिर सकियो।
ल सकियो।
अब हामी रमिता गर्दै गर्दै यो चिलमा यसो बुद्धत्व प्राप्त गर्ने ठाउँहरू हो क्या यिनीहरू चाहिँ।
ल ठिक छ।
यो चाहिँ यहाँ तपाईँको पहिला त यो महाभारत हो नि त, यही बाटो हो नि त हाम्रो पिता पुर्खा त अब तराई पार गर्ने।
हजुर
अनि यहाँनिर चाहिँ तपाईँको एउटा ठुलो पोखरी थियो अरे।
हजुर
अनि ठुलो पोखरीमा चाहिँ यहाँनिर एकदम विशालो नाग यहाँ बस्थ्यो अरे क्या।
हजुर अँ
अनि त्यो नागले चाहिँ जहिले औँसी पूर्णिमा भोग खाने अरे क्या।
अँ
अनि भोग खाएपछि मान्छे खाने क्या,
मान्छे खाने, मान्छे मान्छे खाने
अँ
मान्छे खाएपछि माङमाले चाहिँ अब उसकै आफन्त या आफ्नै बच्चा खाइदियो अरे क्या।
हजुर
उहाँ माङमा चाहिँ महारानी भनौँ न,
हजुर
महारानी
निकै शक्तिशाली हुनुहुन्थ्यो अरे क्या माङमा। अनि उहाँले चाहिँ 7 रात 7 दिन चिन्ता बसेर अनि उहाँले चाहिँ यहाँको नाग मार्नलाई होइन
हजुर हजुर
धेरै कोसिस गर्दाखेरि नाग मार्न नसकेपछि नाग आएर यो ढुङ्गामा लुक्यो अरे क्या। अनि उहाँले शक्तिले यो ढुङ्गालाई होइन यो थाला चेपा थाला चेपा भन्नुको कारण चाहिँ नि थालले यो ढुङ्गा काटेको हेर्नु है,
हजुर हजुर थालले।
शक्तिले
7 चिरा 7 चोटि शक्तिले काटेको यो।
सात चिरा भयो।
हजुर
अनि त्यस पछाडि यो 7 चिरा भएपछि त्यहाँबाट नाग टुक्रिएर होइन
अनि
हजुर
भाग्यो। अनि भाग्दाखेरि यहाँबाट उता एउटा भौरी छ, त्यहाँबाट उता गयो, रगतै रगत बगेर रतुवा खोला नामाकरण भयो अरे होइन।
खोलाको नामै रतुवा भयो क्या।
त्यहाँबाट चाहिँ रतुवा खोला भएको अरे, पहिला त्यो रतुवा भनिन्थेन अरे।
अँ
अनि नागको भल बगेपछि त्यो नागको खुनको भल भएपछि
खुल भल बगेपछि रातो भयो खोला। अनि उसको नाम रतुवा नामाकरण पछि भएको क्या।
रातो भयो, रतुवा खोला भयो,
ए ए
पहिला
पछि भएको के
ए
चाहिँ यो रतुवा खोलाको नाम रतुवा थिएन उहिले।
थिएन अरे।
थिएन।
जब चाहिँ
अनि त्यस पछाडि अनि यो नागलाई यहाँबाट पनि मार्न सफल नभएर नाग टुक्रिएर भाग्यो अरे उता जितपुर। उता कता पुग्दा चाहिँ नाग पनि माङमाले शक्तिले खेदाउँदै जाँदाखेरि त्यहाँ पुगेपछि मार्न पनि सफल भन्नु अरे। अनि त्यो नागले फर्किआएर माङमालाई ठोकेर मार्नु भयो अरे क्या। नाग पनि मऱ्यो, माङमा पनि मऱ्यो।
माङमा पनि मऱ्यो। त्यो बिजुवानी चाहिँ बिजुवानी हो माङमा भनेको।
अनि त्यही
बिजुवानीको नाम चाहिँ चापेती भन्ने थियो।
चापेटी भन्ने के हुनुहुन्थ्यो अरे।
चापेती फ्याक लिम्बुनी हो क्या, लिम्बुनी हो।
अनि त्यही भएर थाला चेप्पा
थाला चेप्पा पनि भन्छ लिम्बूहरूले यसलाई।
यसलाई अनि भौले माङमा,
तर यहाँ राई बस्ती धेरै भएकोले गर्दा यसलाई माङमा भन्छ क्या, बिजुवानी।
ए
त्यही भएर माङमालुङ, त्यही बिजुवाको माङमाको नामबाट चाहिँ माङमालुङ नामाकरण भएको है यो ठाउँ।
माङमा भनेको बिजुवानी।
ए ए ए
यो रतुवा खोला पनि यसरी रतुवा नामाकरण भयो।
रतुवा नामाकरण भयो
हजुर
यो देवस्थल पनि माङमा, खासमा त माङमा हो नि त, माङमाको नामबाट चाहिँ माङमालुङ भनेर चाहिँ चिनिने हो।
माङमा लुङ, त्यसो
अँ अर्को लिम्बूहरूले चाहिँ
थाला
थाला चेप्पा,
पा पनि
चेप्पा,
थाला चेप्पा पनि भन्छ यसलाई।
भन्दो रहेछ।
थालले काटेको ढुङ्गा
थालले काटेको हुनाले थाला चेप्पा पनि
ठ्याक्कै
यो
भन्छ।
यो ढुङ्गाहरू चाहिँ महारानीको थाले ट्याक्कै सातचिरा यस्तो छ साथीहरू।
साततिर, यो शक्तिले काटेकै गर्नुहोस् है, साततिर ठ्याक्कै छ।
यहाँको इतिहासको बारे आज सम्पूर्ण कुराहरू चाहिँ यहाँको हाम्रो स्थानीय दाइ हुनुहुन्छ, त्यस्तै गरी उपमेयरज्यूले चाहिँ यहाँ तपाईँहरूलाई जानकारी पक्कै पनि गराइसक्नु भएको छ। अब चाहिँ लगभग लगभग हामी यहाँबाट निस्किन आँटेको। अनि यहाँ परतिर चाहिँ यस्तो दामी चिया बगान छ, यहाँ पिकनिक स्पोट पनि होला होइन, त्यहाँ त दामी छ। ल नजाउँ होला।
नजाने होला त्यो।
भुपेन दाईलाई पक्कै नै यहाँ अल्छी लागिरहेको छ, भुपेन दाईको आँखा चिम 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 भइरहेछ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ है।
अल्छी निकै लागिरहेछ अलिअलि होइन, निकै।
ल।